फ्याट्ट झुक्किएर मान्छेले के भन्छ भने राम्रो सोची विचारी नगरिकन सरकार भ्रष्टाचारको पर्याय भएको छ। एक दुई भ्रष्टाचारीलाई कारवाही गरिदिएपछि देख्यौ त भ्रष्टाचार भएको रहेछ नि त, हो भ्रष्टाचार भएको त छर्लङ्गै देखियो त भनेर कारवाही नगरिदिए राम्रो देखिँदैन नि त। कारवाही गर्यो भने ल छ्यालब्याल रहेछ नि भ्रष्टाचार त। कसैले गर्यो भने कारवाही हुन्छ, कसैलाई पनि छोडिन्न। भ्रष्टाचार कसैले गर्छ भने कारवाही गरिन्छ, त्यही त गर्ने होला नि। भ्रष्टाचार गर्दिनँ गर्न दिन्न भनेको त्यही होइन र। अनि सरकार कहाँबाट पर्याय हुन्छ? भ्रष्टाचार नियन्त्रणको पर्याय भएको छ सरकार, कहाँको भ्रष्टाचारको पर्याय?
पण्डित हुन् बाजे हो, केपी ओली पण्डित बाजे हुन्। आधा विद्यादेवीले जितिन्, आधा केपी ओलीले जिते, 50-50। अमेरिकाले यस्तो भन्छ भनेर म चुप लाएर कराउँछु, कसले बुझ्नु छैन कुरा। अब त सक्यो नि मेरो म्याद प्रधानमन्त्री, अब आऊ न लु त्यहाँनिर भनेर नबोलायो नि मलाई भन्नु।
भनेपछि जुन
यो राजनीति उसँग सिक्नुहोस्, ट्युसन पढ्नुहोस् क्या केपी ओलीसँग। केपी ओलीले धेरै माया गरेर अथवा धेरै श्रद्धा गरेर धेरै सम्मान गरेर राष्ट्रपति भइसकेको मान्छेले दुई पटक उहाँलाई पार्टीभित्र ल्याएर पार्टीको गिजोलो त थाहा छ नि बिचरा, रातभरि के गर्नुपर्छ बुझेका छन् केपी ओलीले।
पछाडि कसरी दिन्छन् डाक्टर साहब? अबको 20 वर्ष एमालेको नेतृत्व मेरैमा चल्छ भनिरहेछन्, कसरी दिन्छन्?
अनि अब यसके पण्डित हुनु बाजे हो, केपी ओली पण्डित बाजे हुन्
पण्डित बाजे नभए नि उनलाई चाहियो भने त विधान संशोधन भएर तुरुन्तै अब दोस्रो कार्यकाल।
होइन। तपाईँले अनि 20 वर्ष छोड्ने, एक वर्ष चाहिँ अबको सभापति उही हुन्छन् फेरि, किन विधान संशोधन गर्ने कुरामा गइसके, विधान संशोधनलाई केन्द्रीय कमिटी पास गरिसके होइन, उमेर त हटाए, दुई पटकको म्याद पनि हटाए भने उनी सभापति हुन्छन्। मैले त हुन्छन् भनेको छु त। उनी सभापति नभयो भने फेरि कहाँ विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री हुन दिन्छन् अरूले? ऊ आफै रक्षा कवच भएर उनले त्यहाँनिर विद्यादेवीलाई प्रधानमन्त्री बनाए। तपाईँहरू पछि गएर ओहो क्या गेम खेले केपी ओलीले भन्नुहुन्छ पछि गएर तपाईँले। त्यो विद्यादेवी भन्दा पनि द्याट मैले बेकारमा टाइम टाइम फिस गरेर बोलेछु भन्नुहुन्छ।
तर यहाँ अहिलेको प्रसङ्ग भनेको विद्या भण्डारीको होइन, केपी ओलीलाई एमालेबाट बहिर्गमन गराउने, दोस्रो कोही मान्छेलाई अध्यक्ष बनाउने र वाम एकता गर्ने भन्ने चर्चा छ, त्यही हो।
सुन्नुहोस्, तपाईँ फेरि गलत हो। वाम एकता गर्नको लागि केपी ओली तयार छन्। केपी ओलीको किन छन्?
छैनन्, केपी ओली तयार छैनन्।
केपी ओलीको अध्यक्षमा हुनु पर्यो नि त, इगो छ नि त्यहाँनिर। मेहनत गर्ने, रातभरि 2 बजीसम्म उठेर 4 बजीसम्म पढेर गरेर मेहनत गर्ने केपी ओली। अनि कि नेकपाको अध्यक्ष अर्कोलाई भयो भने नेकपाको अध्यक्ष उनी भए भनेर माधव कुमार नेपाल र प्रचण्ड भएर भारतको भुइँ चढेर उनलाई हटाएको थाहा छैन त्यो, हामीलाई बुझेको छैन र त्यो। त्यसै गरेर केपी ओलीलाई त्यो इच्छा छैन, त्यो इच्छा नरह्यो भने के राजनीति गर्नु हो? केपी ओली भने केपी ओली हो नि। त्यसैले केपी ओलीले यो माधव कुमार नेपाल र प्रचण्डले मलाई घरको न घाटको बनाएका थिए, धन्न मैले सम्हालेर पार्टीलाई यहाँसम्म ल्याएँ भन्ने कुरा बुझेकोले तिमी त्यसैले गर्दा उनीहरूले तिमीलाई पनि अलिक दिन राख्छन्, फेरि फ्यालिदिन्छन्, त्यो कुर्सीको झगडा सुरु हुन्छ। मलाई त झन्डै झन्डै कुर्सी उहाँ गरेर कत्रो गरिसकेको थिएँ, म आधा हुँ भनेर, तिमीलाई झन् फुस्लाइहाल्छन् नि। चाइनिजले एउटा कुरा के भन्छ मानिहाल्छ। त्यसैले तिमी अहिले यिनीहरूको उसमा सक्दैनौ। यो राजनीति तिनीहरूको एकदम के अरे खरे खोला जस्तो राजनीति छ प्रचण्डको, ठेकान हुँदैन। के अरे माधव कुमार नेपाल पनि बौलाएको छ अहिले, के के परेछ यसलाई त ठिक लाउँछु भनेछ। अनि त्यो भयो, त्यसमा हामी दुईजनालाई फुट ल्याउन खोजेको हो। तिमीलाई म प्रधानमन्त्री बनाउने ठेक्का मेरो भयो, टेन्डरै हाल्दै पनि भयो, तर पार्टी अध्यक्ष पहिलो पटक चाहिँ म फेरि अझै हुन्छु। मेरो म्याद सकेपछि तिमीलाई पार्टी अध्यक्ष हुनलाई कसैले रोक्न सक्दैन। त्यसैले अहिले मैले रद्द नगरेर सदस्यता निष्क्रिय मात्रै पारिदिएको नि, कुरा बुझिराख। आशा यही हो, फेरि 1 to 1 भेट भयो भने यही नभने मलाई भन्नुहोस् ल। भक्त पनि त्यही त, राजनीतिमा त म त हेर्नुहोस् धेरैको नारी छामेर
तर अर्को एउटा चर्चा नि छ नि डाक्टर साहब, जस्तो विद्या भण्डारीले अब नयाँ पार्टी खोलेर एमालेका मान्छेलाई फर्काउन सक्छिन् त भन्ने चर्चा छ,
बेकुप छन्, विद्या भण्डारी पार्टी खोल्छिन्, तपाईँलाई के नयाँ त के त्यो सिरबलको भाँडाको दुध हो र भुल्को उम्लेर पोखिने,
के एमाले फुटाउँछिन् त त्यसो भए? एमाले फुट्छ त त्यसो भए?
किन फुटाउनु त उसलाई? के फुटाउनै पर्दैन उनलाई, उसलाई चाहिएको प्रधानमन्त्री हो क्या
उनले भनिसकिन् मसँग ब्याकअप फोर्स छ, म चुप बस्दिनँ भनिसकेको छ त।
त्यो हो। अनि चुप बस्ने भने प्रधानमन्त्रीलाई लड्छु भनेको जाने तपाईँ।
पार्टी अध्यक्षकै कुरा छ नि उहाँको।
मैले पार्टी अध्यक्ष त तपाईँले अब एकपटक केपी ओलीलाई नदिकन उनलाई पार्टी अध्यक्ष बनाउनु जो हिँड्छन् नि ती सबैको दशा कि वामदेव गौतम हुन्छ कि ईश्वर पोखरेल हुन्छ कि त भीम रावल हुन्छ। हेर्नुहोस् है, अब त्यसले गर्दाखेरि यो राजनीति उसँग सिक्नुहोस्, ट्युसन पढ्नुहोस् क्या केपी ओलीसँग।
केपी ओलीले राजनीति गरेर हामीलाई पोलिटिकल साइन्स पनि कति काम लाग्छ क्या वास्तवमा। उनको राजनीति हेर्नुहोस् त, तलदेखि माथि के के गरिदिन्छन्, लास्टमा गएर यसरी फनक्क फर्केर आइदिन्छन्। हेर्नुहोस्, उनी प्रधानमन्त्री हुन्जेल उनलाई कमजोर पार्ने गरी गर्नु हुँदैन थियो। अब यसले त के भयो भने नि थाहा छ, विद्यादेवी भण्डारीले उतातिर नेकपा बनाउने उता लागेपछि त्यो माहौल तयार गरेपछि हतपत भारतले केपी ओलीलाई बोलायो भनेपछि केपी ओलीलाई फाइदा भयो कि भएन? उनी त्यहाँ नगए बोलाउँदै बोलाउँथ्यो, गएपछि अब ला अब चाहिँ कम्युनिस्टहरू सबै अब चाइनिज मोडलमा जाने भयो भनेर केपी ओलीलाई हतपत बोलाएको छ नि त। अहिले तपाईँले हेर्नुभयो भने
तर केपी ओलीको जुन यो निर्णय छ नि, यो पार्टी बरु पार्टी फुटे पनि सुहाउँला भन्ने किसिमले गरेका छन्।
होइन, फुटाउन त जाँदैन नि त। तपाईँले एकजना महिला हुन्, फुटाउन जान खोज्छन्, तर मैले भने सुझाव दिएँ नि त। मैले उहाँलाई के भनेको थिएँ भनेदेखि प्रदीप गिरीले तपाईँलाई फेरि सम्झाइदिन्छु उहाँलाई के, तपाईँ पहिले राष्ट्रपति हुन खोज्दाखेरि तपाईँ पहिले प्रधानमन्त्री हुनुहोस्, त्यसपछि राष्ट्रपति हुनुहोस् भने हो नि त प्रदीप गिरीले। तपाईँलाई पार्टी अध्यक्ष हुनु भनेको छैन नि प्रदीप गिरीले, तपाईँलाई प्रधानमन्त्री हुनु भनेको छ। प्रदीप गिरीले बोलेको वचन प्रायः पुरा हुने गरेको छ नेपालमा। त्यसैले तपाईँ प्रधानमन्त्री ग्यारेन्टी हो। तपाईँले अहिले 50% जित्नुभएको छ, निराश नहुनुहोस् तपाईँ। तर मदन भण्डारी फाउन्डेसन मार्फत देशव्यापी सामाजिक काममा हिँड्नुहोस्, कसले रोक्छ? त्यही सामाजिक कामले पछि एमालेलाई पनि बचाउँछ। फेरि हेर्नुहोस्, जसरी आर्जु देउवाले सोसियल वर्क धेरै गरिन् देशभरि दुनियाँमा, त्यसैले गर्दा काङ्ग्रेस बचेको छ। महिलाहरूको सङ्गठन जुन छ नि देशभरि जिल्ला जिल्लामा, त्यो आर्जु देउवाको करामत हो क्या। त्यस्तो त्यो सही के अरे अर्को भन्छ नि त्यो हाम्रो सुजाता कोइरालाको त होइन, अथवा काङ्ग्रेसको पनि अर्को होइन, त्यो पछिल्लो चरण जिल्ला सङ्ग्रहालयले गरेको छन् सङ्ग्रह गरेर होइन। तर तपाईँले हेर्नु भने त्यो आर्जु देउवाले जुन फाउन्डेसन बनाएको छन् नि, त्यस्तै तपाईँले पनि के गर्नु पऱ्यो भने देशव्यापी घुमेर त्यो फाउन्डेसन बनाउनु पऱ्यो। र तपाईँ भविष्यको 84मा भएको चुनावमा महिलाको एकजना प्रधानमन्त्री बनाउने भोट चल्छ, त्यो आवाज उठ्छ। तपाईँ बन्नु, तपाईँ अहिले एमालेमा गइदिएको भए, तपाईँ पार्टीको त्यति बेला गइदिएको भए तपाईँलाई फेरि तपाईँलाई बदनामी गर्न थाल्थे। तपाईँलाई इज्जत साथ एकैचोटि हेर्नुहोस् है, केपी ओलीले धेरै माया गरेर अथवा धेरै श्रद्धा गरेर धेरै सम्मान गरेर राष्ट्रपति भइसकेको मान्छेले दुई पटक उहाँलाई पार्टीभित्र ल्याएर पार्टीको गिजोलो त थाहा छ नि बिचरा, रातभरि के गर्नुपर्छ बुझेका छन् केपी ओलीले। अनि विद्यादेवी भण्डारीलाई त्यस्तो गिजोलोमा नपारिकन सफा बाटोबाट घुमाउरो पारेर लगे पनि सफा बाटोबाट लगेर 84मा ट्याक्क टिकट दिएर ट्याक्क कुर्सीमा प्रधानमन्त्रीको बसाइदिनु पायो भने त सजिलो बाटो भयो नि। तपाईँले अब यहाँ पार्टीमा आएर छक्का उता उता गर्नुपर्दा दिक्क हुन्छ नि त। अनि बरु भरे फेरि कसरी इन्टरनेसनल मिलाउनुपर्छ थाहा छैन बिचरालाई, फुर्काइदिएको छ, गएका छन् चिनमा, हेर्नुहोस् रातो कार्पेट बिछाइदिएको छ। चिनमा जाने बित्तिकै अमेरिका पनि विरोधी भयो, भारत पनि विरोधी भयो। अब त्यो अमेरिका र भारत विरोधी भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउन कम सकस पर्छ केपी ओलीलाई, त्यो चाहिँ बुझ्नु नि, फेरि उसले बुझ्दैन
केपी ओली नै विरोधी भएर, भारत विरोधी भएर प्रधानमन्त्री बनाएको त होइन
हो। अनि त्यो केपी ओलीलाई तपाईँले हेर्नुभयो भने अमेरिकाको सपोर्टमा योभन्दा अगाडि सरकार बनेको हो नि त, अहिले प्रधानमन्त्री भइरहेछन्। अनि अमेरिकाको विरुद्धमा उसले कुनै काम गर्छ नि त देखि। अब त्यसै गरी विद्यादेवी भण्डारीले केपी ओलीले दूरदर्शी तरिकाले सोचेको, राजनेताले अलि 5 वर्ष 10 वर्ष 20 वर्ष सोध्छ क्या, उनी तत्काल सोच्दैछन्।
विद्या भण्डारी त भन्दैछिन् म माझ किराँतकी छोरी हुँ, अन्याय परेका कार्यकर्ताको पक्षमा उभिन्छु, म चुप बस्दिनँ भनेपछि त यहाँ त टकरावको स्थिति त देखिएकै छ डाक्टर साहब।
होइन
विद्या भण्डारी केपी ओलीले पछिलाई पन्साए पनि विद्या भण्डारीले अहिले नछोड्ने स्थिति छ, अब के हुन्छ?
हो, अनि कसरी होइन तपाईँ कहाँ अहिले नछुट्ने स्थिति छ? अहिले त तपाईँलाई मैले भने पार्टीको सक्रिय राजनीतिमा बिर्को लगाइदिइसकेँ। अब मेरो कार्यकर्ता यताउता पनि बरु मैले के देख्छु भनेदेखि त्यो चाइनिजहरूले चाहिँ यताउता गरेर चाइनिज ग्रुपका मान्छेहरूलाई माओवादी के अरे एमाले भित्र भएको मान्छेहरूलाई चाइनिज अनि एकीकृत समाजवादीभित्र भएको मान्छेहरूलाई माओवादीभित्र भएको चाइनिजहरू ग्रुपलाई गएर एउटा कम्युनिस्टको भिन्दै बनाउनु खोजेको हो भने भिन्दै कुरा हो। तर त्यो चाइनिजले चाहे मात्रै हुन्छ। फेरि चाइनिजले के चाहनु पऱ्यो भने नेपालका सबै एक दर्जन कम्युनिस्ट पार्टीभित्र अथवा काङ्ग्रेसभित्र पनि आफ्नो जो मान्छे छ नि प्रो चाइनिजहरू, ती सबलाई एउटा नेतृत्वमा ल्याउने भनेर एउटा कायापलट गरिदिने, उथलपुथल गरिदिने काम गऱ्यो भने त्यसमा हो। तर उसको ब्याकअप त्यही होला, तर त्यतिले उनको भ्यागुतो धार्ने पुग्दैन। के भारतले र अमेरिकाले यहाँ हातमा दही जमाएर बस्छ? हेर्दैन, थाहा पाउँदैन।
भनेपछि विद्या भण्डारी अबको 2 वर्ष बरु चुप लाएर सक्रिय निष्क्रिय रहनु ठिक हो
होइन होइन, निस्के कसरी? मदन भण्डारी फाउन्डेसनमा हिँड्नुहोस्, पार्टीमा जानै पर्ने कामै छैन, त्यसैबाट जानुहोस्, एकैचोटि तपाईँलाई ल्याउँछन्।
होइन? पार्टीमा चाहिँ तर अब जुन विद्या भण्डारीको पछिल्लो आक्रामक कदम छ नि, मसँग ब्याकअप छ, दुनियाँ दिवाना छ भनिराख्नु भएको छ, त्यसले के निम्त्याउँछ त?
ब्याकअप त्यही केपी ओलीकै ब्याकअप हो, दुई तर एक वर्ष पछाडिको ब्याकअप हो क्या, अहिलेको होइन।
म बोल्छु, समय आएपछि बोल्छु भनिराख्नु भएको छ,
त्यही त समय एक वर्ष पछाडि आउँछ, आइहाल्छ समय त।
त्यत्रो समय कुर्नुहुन्न होला सायद उहाँको भनाइअनुसार।
किन कुर्नुहुन्न? कुर्नुहुन्छ, कुर्नुहुन्छ कि त मदन भण्डारीको हत्यारा खोज्नु पऱ्यो, भाषण गरी हिँड्नु पऱ्यो
उहाँले त भन्नुभयो सकिँदो रहेछ संयन्त्रमै भए पनि यहाँ धेरै कुरा रहेछ भनेर एउटा अन्तर्वार्ता।
के? अनि धेरै कुरा के के रहेछ त्यो पनि भन्नु पऱ्यो नि त। अनिखेर धेरै कुरा रहेछ मात्रै भनेर भएन, त्यो धेरै कुरा के के भने पत्रकारले सोध्नु पऱ्यो, सोधिँदैन पत्रकार पनि फेरि उही त हो नि, को पत्रकार हो पनि थाहा छैन, तर धेरै कुरा रहेछ अनि त्यो के के धेरै कुरा भन्नुहोस् भन्नु पऱ्यो नि त। यो म भन्न मिल्दैन भन्नेसम्म पार्नु पऱ्यो क्या उसलाई। त्यो त भनेन, फलोअप क्वेसनै गरेर म पनि हेरेको छु त।
त्यसो भए डाक्टर साहब, अहिले यता फेरि कुलिङ पिरियडको चर्चा आएको छ। कुलिङ पिरियडमा विश्वप्रकाश शर्मा भन्दैछन् कि काङ्ग्रेसको भावना विपरीत एमाले अघि बढ्न खोजे गठबन्धनमा दरार आउँछ भनिरहेछन्। यो विश्वप्रकाशको कस्तो खालको धम्की हो कि घुर्क्याइ हो?
होइन, एक बेला बेला बोल्छन्, नेविसङ्घको अध्यक्ष भएको मान्छे बोल्नलाई अलिकति सिकेका छन् होइन, त्यसले गर्दा उनले बोलेको कुरालाई पार्टीभित्र पनि त्यति भ्यालु हुँदैन। महामन्त्री भएर के गर्नु, कसले जिताइदिएको थाहा छ उसलाई आफूलाई। यसो बोल्न घुम्न उद्घाटन गर्न जान पाउँछन्, तर पावर चाहिँ छैन। उनको बोलीमा वेट छैन क्या, बरु गगन थापाको भनेको भए अलिकति केही प्रभाव हुन्थ्यो। उनको बोलीसँग म जोडेर हेर्दाखेरि के देख्छु भनेदेखि नि, के भनेको त्यही कुरालाई एकछिन भोलिपल्ट फेरि अर्को भनिदिनु मेरो लाउँदैन तिनले त। त्यसको अर्थ के त भन्दाखेरि कुलिङ पिरियडको मान्छेलाई राख्नुपर्ने आवश्यकै थिएन। त्यो मान्छेहरूलाई जुन दक्षता छ नि, त्यो दक्षता त प्रयोग गर्नु पऱ्यो नि, पर्नु पर्दैन। त्यत्रो सिप सिकेर आएको हुन्छन् मान्छेले, कर्मचारीहरूले, अनि त्यो कर्मचारीको कामलाई युज गर्नु परेन। अनि अर्को ल्याएर त के अरे भुस्तिग्रे ल्याएर नेता ल्याएर हालिदिने त्यहाँनिर अनिखेर, अनि त्यसले के गर्छ, देश त बेचिदिन्छ त, खाइदिन्छ त। फेरि थाहा हुँदैन कहाँ गएर साइन गरिदिन्छ, हेरेको हुँदैन, आधा अङ्ग्रेजी बुझ्छ आधा बुझ्दैन। अनि त्यो गिरिजा बाबुले धर्मनिरपेक्षमा साइन गरे जस्तै हुन्छ त अनि त्यहाँबाट त थाहै पाइनँ भन्थ्यो नि पछि त, इङ्ग्लिसमा भएकोले थाहा नपाएको हो नि त्यो त। अनिखेर त्यस्तै हुन्छ हेर्नुहोस् त। त्यही भएर तपाईँले के हुन्छ भने कुलिङ कर्मचारीहरू धेरै विद्वान मान्छेहरू, धेरै खारिएर आएका मान्छेहरू हुन्छन्। कर्मचारीको लागि कुलिङ पिरियड राख्नुपर्ने संसारमा नभएको यो गाई जात्रा के अरे भन्ने यो नेपालमा छ क्या।
अहिले
जसको खुबी छ त्यसलाई पनि बायोडाटा हुन्छ, कम्पिटिसनमा मागिन्छ एप्लिकेसन, अनि उनीहरूले हाल्छन्, अनि त्यो उसले त्यो कमिटी हुन्छ, अनि त्यो राम्रो मान्छे उसैलाई दिनुपर्छ। तपाईँले एउटा कुरा बताउँ, भूगर्भ छ नि यहाँ, भूगर्भविदहरू, भूगर्भ हो नि त, अब तपाईँलाई खानीहरू हेर्ने मान्छे। अब यो खानीको बारेमा कुनै एउटा कमिटी बनाउनु पऱ्यो भने सरकारले, अनि त्यो खानीको बारेमा काम गर्दा गर्दा 20-25 वर्ष 30 वर्ष भएर रिटायर भएको मान्छेलाई लगाउने कि म जस्तो विजय मिश्रा लगेर लगाउने, म केही गर्न सक्छु? डाँडा हेऱ्यो भने त ओहो हुसु आएछ क्या मिठो भन्ने मात्रै बस्ने म त, त्यहाँभित्रको त बुझ्दिनँ म त। आहा आज मेरो 1 किलो वेट घट्यो भन्ने मात्रै म त्यहाँ गएर पाहाडमा हिँड्दाखेरि। त्यस्ता नेतालाई लिएर त्यहाँ कमिटी राख्नुभन्दा त बरु कुलिङ पिरियड हटाएर त्यही कर्मचारीलाई राख्नुपर्छ क्या, जसको सिप छ, जसको अनुभव छ। एउटा इक्जाम्पल तपाईँलाई म त्यस्तो इक्जाम्पल हजारौँ हुन्छ। खानेपानीको सिँचाइको जुन हुन्छ नि, तपाईँले वार्ता गर्नु पऱ्यो गएर, राजदूत हुनु पऱ्यो, कतै वार्ता गर्नु पऱ्यो। अब त्यसको बारेमा डिपिआर कसरी गर्ने थाहा नपाएका मान्छे होइन, हाइड्रो पावरहरूको त्यसको चलखेल कति कति मूल्यमा बन्छ, सामान कतिमा पाउँछ भनेर म विजय मिश्रालाई थाहा हुन्छ? त्यहाँ त को चाहिन्छ भनेदेखि कुलमान घिसिङै चाहिन्छ, चाहियो नि त। किनभनेदेखि अनि उसलाई कुलिङ पिरियड भनेर राखेर रोकिदिएर हुन्छ, उसलाई ठाउँ दिनु पऱ्यो, उसलाई म त मन्त्री नै बन्नु पऱ्यो भन्नुपर्ने स्थिति छ। अनि कुलिङ पिरियड केही पाएन, कहाँबाट केही एउटा हालौँ भनेर नि कुन चाहिँ कर्मचारीले टेरेर कुन चाहिँ नेतालाई, अनि त्यसलाई रिस उठेको, ए त 20 वर्ष पेन्सन पनि खाने, त यहाँ त देख्लास् भनेर त्यो हुन्छ नि, त्यो टिना हिरो प्रवृत्तिका नेताहरूको यो डेढक्कली बुद्धिले गर्दा यस्तो भएको। सिरियस सोच्नुहुन्छ भनेदेखि कुलिङ पिरियड राख्नु आवश्यकै छैन।
अहिले त
धरातलमा हेर्नुहोस् क्या, धरातलमा विद्वान मान्छेलाई कदर गर्नु परेन, सिप सिकेको मान्छेलाई कदर गर्नु परेन। यहाँ त के गर्छन्, त्यही त गाँजा खेती गर्न दिँदैनन्, विदेश लान्छन् काम गर्ने मान्छेलाई। नेपाललाई त खक्कड गरिब बनाएर पङ्गु बनाउनको लागि विदेशीहरूले चालेको चालमध्ये एउटा त्यो पनि हो। राम्रो मान्छे गइदिएर उहाँहरूले ड्यासिङ दिन्छ, उसले के अरे त्यहाँनिर तर्क दिन्छ, अनि हामीले जे भन्यो हजुर हजुर गर्दैन भनेर उनीहरूले चाहिँ विदेशीहरूले चाहिँ यो कुलिङ पिरियड राख भनेर लगाइदियो, अलिअलि पैसा खर्च गरेर त्यहाँबाट राखिदियो यहाँनिर। हेर्नुहोस्, धन्न उसलाई ठिक भन्नुहोस्, त्यो त्यहाँ घुमाउरो पाराले राख्नु नमिल्ने खालको बनाइदिएछ नि त।
अब यो म चाहिँ त्यसको पक्षमा छु क्या, मान्छे त्यसै गर्नु। म सांसद पनि होइन, सांसद हुनु मलाई रहर पनि छैन, तर रियालिटीमा के हो भने कुलिङ पिरियड नराख्नु भनेर जसले जसले भनिरहेको छन्, धरातलमा हेर्दा त्यो चाहिँ सही हो। विद्वान मान्छेहरूलाई पङ्गु बनाएर फिल्म हल मात्रै सिनेमा हेर्न जाने पढाउने होइन नि, घरमा फलफुल रोपेर बसिरहने काम होइन नि, तरकारी काटेर भात पकाएर बसिरहनु पर्छ भन्ने छैन नि। उनीहरूको जे सिप छ त्यसमा त युज गर्नु, अन्तिमसम्म युज गर्नुपर्छ। नजानेकै लाटो देशमा गाँडो तन्देरी नेताहरू भएपछि यस्तै हुन्छ।